नमस्कार साथीहरू, टियु मैदानको अर्को अपडेटमा तपाईहरुलाई स्वागत छ। यहाँ अहिले हामी 4 नम्बरतर्फको हाइमास्ट पोलमा छौँ। यहाँ देखिरहनु भएको छ अहिले 4 नम्बरको हाइमास्ट पोलमा चाहिँ टप फ्रेम हाल्ने काम निकै तीव्र गतिमा भइरहेको छ भने यहाँ चाहिँ हाम्रो जुन यो फाउन्डेसनहरू छ, फाउन्डेसनहरू पनि सबै ल्याएर राखिसकेका छन्। र आज चाहिँ हाम्रो यतापट्टि जुन क्रेन छ, हेभी क्रेन, यो हेभी क्रेनलाई 5औं नम्बरतर्फ लाने तर्खर भइरहँदाखेरि हाम्रो उठेको यो जुन हाइमास्ट पोल छ 45 मिटरको हेभी क्रेन अहिले चाहिँ भव्य रूपमा उठेको देख्न सकिन्छ भने अब पालो चाहिँ हाम्रो 5 नम्बरतर्फको यो हाइमास्ट पोलको छ, जसमा चाहिँ केबल लगायत अन्य कामहरू सकिसकेको छ। र आज चाहिँ यो 4 नम्बरतर्फ यो जुन विङ्सहरू छ, टप फ्रेममा विङ्स लगायतका अन्य पाट पूर्जा हाल्ने काम निकै अगाडि बढिरहेको छ। र अब हाम्रो चाहिँ जुन कामहरू छ, यो काम भनेको 4 नम्बर, 3 नम्बर र 2 नम्बर भएर अन्तिममा चाहिँ 1 नम्बरतर्फको काम गरिने भनेर जानकारी आइरहेको छ। साथीहरूले अहिले देख्न सक्नुहुन्छ निकै तीव्र रूपमा यहाँनिर कामहरू भइरहेको छ। हामीले अहिले रिपोर्टिङ गर्ने क्रममा ट्यु ग्राउन्डमा पनि रोलिङको कामहरू र सरसफाइको कामहरू पनि भइरहेको पाइरहेका छौँ। साथै अब जानकारी गराउन चाहे अहिले ट्यु मैदानको यो जुन चक्रपथ छ, यहाँ साथीहरूले देख्नुभएको छ, यसमा ग्राभलिङ चाहिँ भएको छैन भने रोलर राखेर निकै चिटिक्क पारेर राखेको अवस्था छ। र अब यसमा ग्राभल गरेर फेरि अर्को एउटा शानदार आकार चाहिँ प्रदान गरिने भनेर चाहिँ कुराहरू आइसकेका छन् भने यो भूभागमा अब टोयलेटका व्यवस्थाहरू गर्ने एनपिएल सिजन 2 नजिकिँदै गर्दाखेरि निकै कामहरू गर्नुपर्ने भएकाले अब यसमा चाहिँ बिस्तारै बिस्तारै कामहरू अगाडि बढाइने भनेर पनि जानकारी आउन थालिसकेको छ। यो हाम्रो 6 नम्बरतर्फको चाहिँ हाइमास्ट पोल जुन चाहिँ विगत एक हप्ता अगाडि यो दसैँको फुलपातीको दिन चाहिँ उठाइएको थियो भने त्यसमा अहिले कुनै खालका कामहरू चाहिँ भइरहेको छैन। अब जुन यसमा राख्न पर्ने हाम्रो फाउन्डेसन थियो त्यो फाउन्डेसन राखेका छन् भने प्यानल बक्सहरू अझ पनि आउन बाँकी छ। र आज चाहिँ हाम्रो यो हेभी क्रेनलाई 5 नम्बरतर्फ लाने तर्खर गरिँदैछ। 5 नम्बरतर्फ केबल लगायत अन्य कामहरू सकेर अहिले 4 नम्बरतिर टप फ्रेम हाल्ने कामहरू अगाडि बढाइरहेको हामीले देख्न पाइरहेका छौँ। 4 नम्बरतर्फ चाहिँ अहिले क्रेनहरू हाल्दै गर्दाखेरि यो दृश्य जुन प्याराफिटको दृश्य निकै सुन्दर र सफा भएको यो प्याराफिटको दृश्य तपाईँहरूलाई पनि देखाइरहेको छु भने हाम्रो 4 नम्बरको हाइमास्ट फाउन्डेसन यहाँतर्फ छ र फाउन्डेसनको साथसाथै अहिले प्यानल फाउन्डेसन पनि 4वटा प्यानल फाउन्डेसन पनि ल्याएर राखिसकेका छन् र आज डोजरका सहायताले हाम्रो टप फ्रेम हाल्ने काम अगाडि बढेको हामीले देख्न पाइरहेका छौँ। यसरी चाहिँ अब हाम्रो जुन 5औं नम्बरको पोल छ त्यो तर्फ चाहिँ अन्तिम केबल जडानको काम अन्तिम काम चाहिँ हुँदैछ भने आज यो अन्तिम काम सके लगत्तै चाहिँ भोलिबाट सम्भवतः समय मिलेको खण्डमा आजबाट पनि यो तर्फ जुन हाइमास जडान छ यो हाइमास जडानको प्रक्रिया चाहिँ अगाडि बढ्न सक्ने देखिरहेका छौँ भने अहिले 2 रोल भन्दा बढी केबलहरू सकिसकेको र स्ट्यान्ड बाई अवस्थामा अझ पनि 1 रोल केबलहरू छ। र यो तपाईँको जुन साइडका भागहरू छ यसमा चाहिँ अहिले काउन्टर वेट लगायत अन्य सबै सामग्रीहरू आएर राखिसकेका छन्, जुन क्रेन राख्ने ठाउँहरू बनाएका र क्रेनलाई पनि अब केही बेरमा यो हाम्रो 5 नम्बरतर्फ लाने तर्खर गरेको देख्दाखेरि चाहिँ आज सम्भवतः बेलुकासम्ममा यो हाइमास्टको केही विशेष अपडेट चाहिँ हामीमा जानकारी आउने जानकारी गराउँदछु। र त्यसै गरी अहिले यसरी हाम्रो बिहानदेखि भएको कामलाई विश्राम गरेर यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ 6 नम्बरतर्फ को काम र डोजरलाई ल्याएर चाहिँ अहिले हाम्रो चौथो नम्बरमा जुन हाइमास्टका टप फ्रेम राख्ने कामहरू भइरहेका छ। चौथो नम्बरमा हाइमास्टको टप फ्रेम राख्नेमा अहिले दुईटा साइड विङ्स पनि राखिसकेको हामीले देख्न पाइरहेका छौँ, जुन टप फ्रेममा विङ्सहरू लाग्न थालिसकेका छन् र यो विङ्स सके लगत्तै चाहिँ फेरि पूर्ण यसमा तपाईँको केबल राख्ने, केबल जडानको प्रक्रिया पनि अगाडि बढाइन्छ। यो दृश्य तपाईँहरूलाई आज मैले सम्पूर्ण प्याराफिट लगायत अन्य जुन भूभाग छ त्यसलाई पनि विशेष समेटेर चाहिँ देखिरहेको छु भने यहाँनिर पाइलिङका कामहरू चाहिँ केही पनि भइरहेको छैन। पाइलिङ जुन स्लोप राख्ने प्याराफिटको अर्को भागमा स्लोप राखेर पाइलिङ जुन ढलान गर्ने भन्ने कुरा थियो त्यसको चाहिँ कुनै पनि कामहरू भइरहेको छैन भने अहिले हाम्रो सबै काम चाहिँ यो हाइमास्टका कामहरू मात्रै भएको पाइरहेका छौँ। अहिले हामी टियु मैदानको यो 6 नम्बरतर्फको अपडेट लिनको क्रममा आइरहेका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो जुन हाम्रो पहेँलो खालको हेभी क्रेन छ यसलाई चाहिँ 5 नम्बरतर्फ लाने तर्खर गरिँदै गर्दाखेरि 5 नम्बरतर्फ अहिले जुन केबल कनेक्सनका कामहरू छ त्यो चाहिँ अन्तिम अन्तिम चरणतिर पुगिसकेका छ। यसमा सम्भवतः आज या भोलि चाहिँ यो 5 नम्बरको जुन हाइमास्ट पोल छ यो उठाउने व्यवस्था गरिँदैछ भने आज 4 नम्बरतर्फ पनि निकै कामहरू भएको हामीले पाइरहेका छौँ। यहाँनिर अपडेटका क्रममा आउँदै गर्दा अहिले 4 नम्बरतर्फ हेड फ्रेम जोड्ने कामहरू भएका छन् भने यहाँ तपाईँहरूले देखिरहनु भएको छ हेड फ्रेम जोडिसक्नेका लागि अहिले डोजर ल्याएका छन् र हिजो जुन हाम्रो हेड फ्रेममा राख्ने साइड टुल्सहरू लिएर गएका थिए त्यसलाई पनि आज जडान गरेर यो जुन चौथो नम्बरको हाइमास्ट पोललाई पनि कम्प्लिट गर्ने र यसको सबै हेड फ्रेम जोडिसके पश्चात यसमा केबल राख्ने कामहरू अगाडि बढाइने जस्ता कामहरू चाहिँ भइरहेका छन्। र आज अब हामीले के चाहिँ यकिनका साथ तपाईँहरूमाझ भन्न सकिरहेका छौँ भने हाम्रो यो जुन क्रेन छ यो क्रेनलाई 4 नम्बर र 5 नम्बरतर्फ हाइमास्ट जडानका लागि प्रथम चरणमा लगिन्छ र 1 नम्बरमा चाहिँ अन्तिममा लाने खालका प्रबन्धहरू चाहिँ गर्न थालिसकेका छन्। अहिले चौथो नम्बर र पाँचौँ नम्बरमा निकै कामहरू भइसकेको छ। अझ पाँचौँ नम्बरमा त यो जुन हाम्रो केबलका कामहरू अब सकिने अन्तिम अन्तिम चरणमा भएका कारणले यसमा आज या भोलिसम्ममा चाहिँ यो हाइमास्ट पोल 5 नम्बरको हाइमास्ट पोल उठाउने काम पनि हुने भएकाले क्रेनलाई चाहिँ 5 नम्बरतर्फ लाने र त्यसका लागि यहाँनिर अहिले निकै ठुलो स्पेसहरू पनि बनाएर राखेको देख्न पाइरहेका छौँ। साथीहरू, धेरै पछि तपाईँहरूलाई मैले अहिले हाम्रो टियु ग्राउन्डको दृश्य देखाउँदैछु। अहिले ग्राउन्डको अवस्था के कस्तो छ, के खालका कामहरू भइरहेका छ लगायत अन्य विषयवस्तुलाई चाहिँ ओगटेर ल्याइसकेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ ग्राउन्डमा चाहिँ अहिले ग्रास कटिङको कामहरू निकै तीव्र रूपमा भइरहेको हामीले पाइरहेका छौँ। यसरी चाहिँ अहिले ग्राउन्डमा घाँसहरू काट्ने र पिच निर्माणका कामहरू अत्याधिक रूपमा बढिरहेको छ। एनपिएल सिजन 2 जुन चाहिँ अब चाँडै नै आउँदैछ त्यसलाई मध्यनजर राखेर यो तर्फ कामहरू गरिँदैछ भने हाम्रो प्याराफिट जुन इस्ट जोनको प्याराफिट छ त्यो प्याराफिटतर्फ पनि निकै आकर्षक दृश्य चाहिँ देखिन थालिसकेका छौँ। अहिले देख्न सक्नुहुन्छ हाम्रो यो जुन प्याराफिटहरू अहिले निकै चमचम गरेको अवस्थामा छ भने प्याराफिटभन्दा माथि जुन 4 नम्बरको हाम्रो हाइमास्ट पोल छ त्यसमा पनि केही खालका कामहरू चाहिँ भइरहेका छन्। आज टप फ्रेम राख्ने कामहरू व्यापक रूपमा त्यो तर्फ हुँदै गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ यो 45 मिटरको जुन पोल रहेको छ यसमा अब टप फ्रेम राखे पश्चात मात्र केबलका कामहरू गरिन्छ भने बाउन्ड्री लगायत अन्य कामहरू सकिसकेको छ। र यहाँ साथीहरूलाई यहाँ यो जुन हाम्रो पाँचौँ नम्बरको पोलको बारेमा पनि सानो जानकारी गराइदिए। अहिले 5 नम्बरको पोलतर्फ चाहिँ केबल राख्ने कामहरू अन्तिम चरणतर्फ लागिसकेका छन्। आज सायद या भोलि, सम्भवतः आज र भोलिको बिचमा चाहिँ यो 5 नम्बरको पोलहरू उठाउने निकै ठुलो सम्भावना देखिसकेका छन्। यहाँनिर केबलको काम सकेर अहिले अन्तिम टेस्टिङका प्रक्रियाहरू अगाडि बढाइरहेको पनि हामीले देख्न पाइरहेका छौँ। साथीहरू, हाम्रो 6 नम्बरतर्फ चाहिँ अहिले सम्पूर्ण कामहरू सकेर यो जुन हाम्रो हाइमास्टका फाउन्डेसनहरू छ यो फाउन्डेसनहरूलाई मात्र राख्न बाँकी छ भने अन्य कामहरू सकिसकेको अवस्थामा अहिले अब हाम्रो यो जुन क्रेन छ यो क्रेनलाई चाहिँ 5 नम्बरतर्फ लाने काम भइरहेको छ। 6 नम्बरतर्फ चाहिँ अब बिस्तारै यो डोजरले जुन फाउन्डेसनहरू छ यो फाउन्डेसन पुर्ने कामहरू गर्ने छ भने त्योभन्दा अगाडि यो क्रेनलाई चाहिँ अब छैटौँ नम्बरबाट पाँचौँ नम्बरतर्फ लाने काम अगाडि बढिरहेको छ र भोलिसम्ममा चाहिँ 5 नम्बरको हाइमास्ट पोल पनि उठाउने हामीले चाहिँ प्रबन्ध गरेको देख्न पाइरहेका छौँ। यसरी हाम्रो जुन पहेँलो क्रेन छ त्यसलाई चाहिँ स्ट्यान्ड बाई अवस्थामा राखेको दृश्य हामीले देख्न पाइरहेका छौँ भने यहाँको जुन नजारा छ त्यो पनि एकचोटि हेरिहालौँ। यहाँतर्फ चाहिँ अहिले सबै सम्माउने कामहरू भइसकेका छन् र जुन रिङ रोड बन्ने कुराहरू छ त्यो चाहिँ बिस्तारै ग्राभेल गरेर चाहिँ रिङ रोडतर्फको कामहरू चाहिँ अगाडि बढाइनेवाला छ। हाम्रो एनपिएल सिजन 2 सुरु हुँदै गर्दाखेरि बनिरहेको यो जुन टियु मैदान छ अहिले निकै आकर्षक देखिन थालिसकेको छ। साथीहरूलाई यसरी देखाउँदैछु अहिले टियुको अवस्था के कस्तो छ, कति टियुमा ग्रास कटिङका कामहरू भए, कति पिच निर्माणका कामहरू भए लगतको विषय अहिले यहाँ हामीले पनि देखिरहेका छौँ। टियुमा ग्रास कटिङका कामहरू सुरु हुँदैछ भने टियुको पिच निकै सुन्दर र आकर्षक देखिन थालिसकेको पनि छ। यहाँनिर तपाईँहरूलाई देखाउँदैछु म अहिले हाम्रो इस्ट जोन त्यो तर्फका संरचना र चाहिँ यतापट्टि हाम्रो जुन अहिले 4 नम्बरतर्फ काम हुँदै गरेको, 4 नम्बरतर्फ चाहिँ अहिले काम हुँदै गरेको यो पाइलिङ स्लोपबाट अहिले माटो निकालेर चाहिँ संरचना यो हाम्रो चौथो नम्बरको हाइमास्ट पोलको साइडमा राख्ने र त्यसमा पनि ठाउँहरू बनाउने कामहरू हुँदैछ भने सुन्दर देखिएका यी कुर्सीहरूले चाहिँ अहिले हाम्रो टियु ग्राउन्ड, टियुको अनुहार निकै नै चम्किलो बनाएको पनि देख्न पाइरहेका छौँ। यहाँ हाम्रो अहिले यो जुन वाच टावर छ, वाच टावरलाई पछि दोस्रो फेजको टेन्डरमा चाहिँ वाच टावरको संरचनाहरू भत्काइन्छ र यो ब्यारिकेडको जुन जस्ताहरू छ, जुन इस्ट जोनमा हामीले बसेर हेर्दाखेरि यो जुन जस्ताले चाहिँ घेरबारले छेक्ने छ त्यसमा पनि जाली राख्ने प्रथम कुरो चाहिँ आएको थियो भने अहिले कुनै खालका काम र कुराहरू चाहिँ आएको छैन। त्यसमा पनि अब पछि नै यसको संरचनाहरूलाई के कस्तो गर्ने भनेर चाहिँ जानकारी आउनेवाला छ।